हे तिम्रै यादमा पागल झैँ बन्छु रे, आमाले भन्नुभएको है, पागल झैँ बन्छु रे, जुन उदाउँदा घाम झुल्क्यो भन्छु रे, पानफुले पछ्यौरी।
साँच्चै हो। हे मिना मिना लेखेर हातभरि, लेखेर हातभरि, म पनि त सुत्दिन रातभरि, पानफुले पछि।
नमस्कार, सारङ्गी संसार हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय देश तथा विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनी तथा आमा बुवाहरूमा हार्दिक नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ हामी सारङ्गी संसार युनिट। सधैँको बसाइमा जस्तै आजको बसाइमा पनि हामी सारङ्गी संसार रोधीघरमा रमाइलो एकदम मिठो दोहोरी भाका लिएर उपस्थित भइसकेका छौँ र आदरणीय दर्शक महानुभावहरूकै रोजाइमा पर्नुभएका कलाकारहरूलाई आज हामीले लिएर आएका छौँ। र अब भने हामी ढिला नगरिकन दोहोरीलाई सुरुवात गर्न चाहन्छौँ र त्योभन्दा अगाडि कलाकारहरूको परिचय यहाँहरूको लागि। यता मेरो दायाँतर्फ हुनुहुन्छ महिला कलाकार, अत्यन्तै सुमधुर आवाजकी धनी, लोकप्रिय गायिका, यहाँहरूले धेरै अगाडि टेलिभिजनको पर्दामा देखिरहनु भएको थियो, मिना लामा हुनुहुन्छ धादिङ गल्छीबाट। आज हामीलाई साथ दिन आउनुभएको छ। हार्दिक स्वागत अनि सम्मान गर्न चाहन्छौँ यहाँलाई सारङ्गी संसारमा।
नमस्ते, धन्यवाद।
यसै गरी मिना दिदीलाई साथ दिनको लागि प्रतिमा विश्वकर्मा बागलुङबाट, यसै गरी निरुता विश्वकर्मा बागलुङबाट र यता मेरो बायाँतर्फ हुनुहुन्छ पुरुष कलाकारहरू। आजको दोहोरीमा अत्यन्तै घमसान हुनेछ, अत्यन्तै रोमाञ्चक हुनेछ आजको दोहोरी। र यस्तै रोमाञ्चक दोहोरीको लागि आफ्नो प्रस्तुति दिनको लागि बागलुङबाट रेशम निर्दोष हुनुहुन्छ। यहाँहरूकै मनमा बस्न सफल कलाकार, इमेज लोक कलाकार टप 10 भित्र पर्नुभएको थियो भने उहाँले जुन इमेज लोक कलाकारमा गाएकै भाका आज हामीले यहाँ प्रस्तुत गर्न गइरहेका छौँ। यसै गरी उहाँले साथ दिनको लागि सोलुखुम्बुबाट पाल्नुभएको छ कुमार कार्की, जसले हामीलाई सधैँभरि साथ दिँदै आउनुभएको छ।
नमस्ते।
र यसै गरी साथमा हाम्रो राज विश्वकर्मा, सागर राज विश्वकर्मा बागलुङबाट। यसै गरी आजको वाद्यवादनतर्फ हामीले अत्यन्तै उत्कृष्ट वाद्यवादकहरूलाई हामीले छानेका छौँ। निकै लामो समयदेखि रेडियो नेपालमा आबद्ध अनि नेपाली गीत सङ्गीतमा समर्पित उत्कृष्ट एकदमै वरिष्ठ वाद्यवादक हुनुहुन्छ हाम्रो साथमा यति बेला खड्ग गन्धर्व तनहुँबाट हुनुहुन्छ।
नमस्कार।
उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हामी सारङ्गी संसारमा पहिलोपटक उहाँलाई स्वागत गर्न पाउँदा अत्यन्तै खुसी छौँ।
नमस्कार।
यसै गरी बाँसुरीमा रोल्पाबाट करण परियार हुनुहुन्छ, अत्यन्तै सुमधुर बाँसुरी बजाएर हामीलाई साथ दिँदै आउनुभएको छ।
नमस्कार।
यसै गरी सल्यानबाट हुनुहुन्छ मादलमा हाम्रो महेन्द्र तिवारी, असाध्यै मिठो ताल बजाएर हामीलाई एकदमै मन्त्रमुग्ध पार्नुहुन्छ भने यता बर्दियाबाट पाल्नुभएको छ सन्देश अधिकारी हुनुहुन्छ, यहाँलाई पनि स्वागत गर्दै आजको दोहोरी हामी प्रस्तुत गर्न गइरहेका छौँ।
नमस्कार।
रेशमजी, हामी कुन भाकामा गाउँदैछौँ?
हामी पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सौँला कसरी।
लौ त आदरणीय दर्शक महानुभावहरू, ढिला नगरिकन हामी आजको यो मिठो दोहोरी भाकालाई अगाडि बढाउने अनुमति चाहन्छौँ, स्वीकार्नुहोला।
हे भनेको थिए बाबा र आमासँग, बाबा र आमासँग, भेट हुँदैछ उही मिना लामासँग, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सौला कसरी, बाबा र आमासँग, बाबा र आमासँग, भेट हुँदैछ उही मिना लामासँग, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सौला कसरी, हाँसी हाँसी।
लागेको पिराती बिर्सौला कसरी।
हे यो डल्लीलाई भन के ठान्छौ त, भन के ठान्छौ त, फर्की जाँदा के सन्देश लान्छौ त, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सौला कसरी, भन के ठान्छौ त, भन के ठान्छौ त, फर्की जाँदा के सन्देश लान्छौ त, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सौला कसरी, हाँसी हाँसी लागेको पिराती बिर्सौला कसरी।
हे यो मनले त्यो मनलाई छुनी थियो, त्यो मनलाई छुनी थियो, मान्छेसँगै लान पायो नि थियो। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सौला कसरी। त्यो मनलाई छुनी थियो, त्यो मनलाई छुनी थियो, मान्छेसँगै लान पायो नि थियो। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सौला कसरी। हाँसी हाँसी लागेको पिराती बिर्सौला कसरी।
हे जन्म घर त केही दिन बस्न देऊ, केही दिन बस्न देऊ, अझै गहिरो मायामा फस्न देऊ, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सौला कसरी, केही दिन बस्न देऊ, केही दिन बस्न देऊ, अझै गहिरो मायामा फस्न देऊ, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सौला कसरी, ए हाँसी हाँसी लागेको पिराती बिर्सौला कसरी।
हे हुँदा पनि मर्दाको छोरो, मर्दाको छोरो, क्यारी कुराम भएको छु एकोरो। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको कुराती बिर्सौला कसरी। मर्दाको छोरो, मर्दाको छोरो, क्यारी कुराम भएको छु एकोरो। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सौला कस। हाँसी हाँसी लागेको पिराती बिर्सौला कसरी।
हे यति भन्देऊ जति नि कुर्छु, जति नि कुर्छु, तिमी भन्दा म झनै आतुर छु, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सौला कसरी, जति नि कुर्छु, जति नि कुर्छु, तिमी भन्दा म झनै आतुर छु, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सौला कसरी, हाँसी हाँसी लागेको पिराती बिर्सौला कसरी।
हे मनमा कति छु माया पालेको, छु माया पालेको, बन्छ्यौ मिना निर्दोष कालेको।
र
पानफुले पछ्यौरी हाँसी लागेको पिराती बिर्सौला कसरी, छु कहिले पालेको छु मैले पालेको, भन्छौ मिना निर्दोष कालेको पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सौला कसरी, हाँसी हाँसी लागेको पिराती बिर्सौला कसरी।
हे यो दिलभरि तिम्रै नाम लेख्छु म, तिम्रै नाम लेख्छु म, जता हेर्छु तिम्रै रूप देख्छु म। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सौला कसरी, तिम्रै नाम लेख्छु म, तिम्रै नाम लेख्छु म, जता हेर्छु तिम्रै रूप देख्छु म। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सौला कसरी, हाँसी हाँसी लागेको पिराती बिर्सौला कसरी।
हे हिँड्दा डुल्दा तिम्रै छ चित्र, तिम्रै छ चित्र, म नि देख्छु भात खाँदा थालभित्र पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सौला कसरी, तिम्रै छ चित्र, तिम्रै छ चित्र, म नि देख्छु भात खाँदा थालभित्र पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सौला कसरी, हाँसी हाँसी लागेको पिराती बिर्सौला कसरी।
हे कुन दिन यो ज्यान रेशमको बनिन्छ, रेशमको बनिन्छ, चोखो माया त्यसैलाई भनिन्छ। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सौला कसरी, रेशमको बनिन्छ, रेशमको बनिन्छ, चोखो माया त्यसैलाई भनिन्छ। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सौला कसरी, हाँसी हाँसी लागेको पिराती बिर्सौला कसरी।
हे मैले धेरै पर्दैन भन्नलाई, पर्दैन भन्नलाई, जन्मे कि हौ यही जनको बन्नलाई पान फुल्यो पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सौला कसरी, पर्दैन भन्नलाई, पर्दैन भन्नलाई, जन्मे कि हौ यही जनको बन्नलाई पान फुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सौला कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सौला कसरी।
साँच्चै? हे हुन्छ भन्लान् आमा र बाउले, मेरो पनि के आमा र बाउले, त्यही भन्दैछ त्यो तिम्रो हाउभाउले। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सौला कसरी, आमा र बाउले, आमा र बाउले, त्यही भन्दैछ त्यो तिम्रो हाउभाउले। कानफुले पछ्यौरी
सबै लट्ठै यो मेरो बानीले, यो मेरो बानीले, मनकै कुरो बुझ्दियौ नानीले। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सौला कसरी। यो मेरो बानीले, यो मेरो बानीले, मनकै कुरो बुझ्दियौ नानीले। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्स्यौला कसरी। हाँसी हाँसी लागेको पिराती बिर्सौला कसरी।
हे विधि पुर्याई आफ्नो घर डाक, आफ्नो घर डाक, अब एक्लै तडपाउँदैन राख। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सौला कसरी। आफ्नै घर डाक, आफ्नो घर डाक, अब एक्लै तडपाउँदैन राख। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सौला कसरी। हाँसी हाँसी लागेको पिराती बिर्सौला कसरी।
ए मिनासँग घरबार जोडु, घरबार जोडु, बाछा मलाई एक मिनेट नछोडु। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सौला कसरी। घरबार जोडु, घरबार जोडु, बाछा मलाई एक मिनेट नछोडु। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सौला कसरी। हाँसी हाँसी लागेको पिराती बिर्सौला कसरी।
हे तिम्रै यादमा पागल झैँ बन्छु रे। आमाले भन्नुभएको है, पागल झैँ बन्छु रे, जुन उदाउँदा घाम झुल्क्यो भन्छु रे।
साँच्चै हो।
पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सौला कसरी। पागल झैँ बन्छु रे, पागल झैँ बन्छु रे, जुन उदाउँदा घाम झुल्क्यो भन्छु रे। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सौला कसरी। हाँसी हाँसी लागेको पिराती बिर्सौला कसरी। स्याबास।
हे मिना मिना लेखेर हातभरि, लेखेर हातभरि, म पनि त सुत्दिन रातभरि। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सौला कसरी। लेखेर हातभरि, लेखेर हातभरि, म पनि त सुत्दिन रातभरि। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सौला कसरी। हाँसी हाँसी लागेको पिराती बिर्सौला कसरी।
हे नतडपेको म पनि होइन, म पनि होइन, एक हुनुको विकल्प केही छैन। फुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सौला कसरी। होइन, म पनि होइन, एक हुनुको विकल्प
तिम्रो लोभ लाउँदो हाँसो, लोभ लाउँदो हाँसो, त्यही हाँसोले मेरो नि ज्यान मासु।
साँच्चै?
पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सौला कसरी। लोभ लाउँदो हाँसो, लोभ लाउँदो हाँसो, त्यही हाँसोले मेरो नि ज्यान मासु। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सौला कसरी। हाँसी हाँसी लागेको पिरती बिर्सौला कसरी।
हे छिनमै रुम्झै छिनछिनमै हाँसौँ, छिनछिनमै हाँसौँ, हे पार्छ मलाई झम्टेर सम्झै। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सौँ म कसरी। छिनछिनमै हाँसौँ, छिनछिनमै हाँसौँ, पार्छ मलाई झम्टेर सम्झै। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सौँ कसरी। हाँसी हाँसी लागेको पिराती बिर्सौँ कसरी।
हे मनी भाछु तिम्रै छेउ आइदिउँ झैँ, तिम्रै छेउ आइदिउँ झैँ, फल भएको भए नछोडै खाइदिउँ झैँ। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सौला कसरी। तिम्रै छेउ आइदिउँ झैँ, तिम्रै छेउ आइदिउँ झैँ, फल भएको भए नछोडै खाइदिउँ झैँ। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सौला कसरी। हाँसी हाँसी लागेको पिरती बिर्सौला कसरी। स्याबास।
हे मनी भन्छु एकै साथ रमाउन, एकै साथ रमाउन, आफ्नो बनाई अधिकार जमाउन। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सौला कसरी। एकै साथ रमाउन, एकै साथ रमाउन, आफ्नो बनाई अधिकार जमाउन। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सौला कसरी। हाँसी हाँसी लागेको पिराती बिर्सौला कसरी।
हे यो रेशमलाई मिनाले चाहेसी, मिनाले चाहेसी, कहाँ छोड्छु र अधिकार पाएसी। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सौला कसरी। मिनाले चाहेसी, मिनाले चाहेसी, कहाँ छोड्छु र अधिकार पाएसी। पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सौला कसरी। हाँसी हाँसी लागेको पिरती बिर्सौला कसरी।
हे बल्ल तिमीलाई बताउन पाएको छ, बताउन पाएको छ,
उसको भइसक्यौ मिना, भइसक्यौ मिना, छोड्देऊ गाउन उठेर जमिन, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सौला कसरी, भइसक्यौ मिना, भइसक्यौ मिना, छोडिदियौ गाउन उठेर जमिन, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सौला कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सौला कसरी।
हे पुरा हुन्छ अधुरो रहर, अधुरो रहर, रीति रिवाज अनुसार भित्र्याउ घर, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सौला कसरी, अधुरो रहर, अधुरो रहर, रीति रिवाज अनुसार भित्र्याउ घर, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सौला कसरी, ए हाँसी हाँसी लागेको पिराती बिर्सौला कसरी।
हे लान पाउँदा मिनालाई घर, मिनालाई घर, पञ्चे बाजा बजौँला के छ र, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सौला कसरी, मिनालाई घर, मिनालाई घर, पञ्चे बाजा बजौँला के छ र, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सौला कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सौला कसरी।
हो त, यतिकै जाने हो त। हे रातो साडी फेर्नु छ चोली नि, फेर्नु छ चोली नि, हे पञ्चे बाजा ल्याउनु डोली नि, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सौला कसरी, फेर्नु छ चोली नि, फेर्नु छ चोली नि, पञ्चे बाजा ल्याउनु डोली नि, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सौला कसरी, ए हाँसी हाँसी लागेको पिराती बिर्सौला कसरी।
हे जन्ती लिएर म आउँदाखेरि नि, म आउँदाखेरि नि, डोली चढ्दा नरुनु फेरि नि, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सौला कसरी, म आउँदाखेरि नि नआउँदाखेरि नि, डोली चढ्दा नरुनु फेरि नि, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सौला कसरी, हाँसी हाँसी लागेको पिरती बिर्सौला कसरी।
हे तिम्रै हातले यो सिउँदो सजाउला, यो सिउँदो सजाउला, घुम्टो भित्र चिहाउँदै लजाउला, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सौला कसरी,
छड्के नजर मिनालाई दिँदै, मिनालाई दिँदै, म पनि त लजम्ला जिस्किँदै, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सौला कसरी, मिनालाई दिँदै, मिनालाई दिँदै, म पनि त लजौँला जिस्किँदै, पानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिरती बिर्सौला कसरी, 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 हाँसी हाँसी लागेको पिरती बिर्सौला कसरी।
हजुर, हाँसी हाँसी लागेको पिरती बिर्सु म कसरी, अत्यन्तै मिठो प्रसङ्ग निकाल्नु भएको थियो हाम्रो रेशमजीले। सुरुवातमै भन्नुभएको थियो कि बाबुआमालाई चाहिँ अब मिना थिम जाँदैछु भनेर सोधेर आएको प्रसङ्गबाट अहिले चाहिँ झन्डै विवाह गर्ने एकदम टुङ्गो लगाएरै अब यो गीतलाई टुङ्गाउनु भएको छ। एकदम मिठो गीत गाइदिनु भयो मिना दिदी। आजको यो दोहोरी कस्तो लाग्यो हजुरलाई?
एकदमै रमाइलो भयो हामीलाई त। दोहोरी अब एउटा विषयवस्तु एउटा प्रसङ्गमा गाउने गरिन्छ होइन, अब यथार्थ त होइन तर पनि रमाइलो हो।
हजुर,
र अब के कस्तो भयो अब दर्शकहरूले भन्नुहुन्छ।
हामीलाई चाहिँ एकदम यथार्थै जस्तो लाग्यो यो चाहिँ गीत।
हजुर।
रेशमजी कस्तो मान्नुभयो आजको दोहोरी?
सर्वप्रथम त मिना लामा जस्तो एउटा गायिकासँग गीत गाउन पाउनु मेरो लागि एउटा ठुलो कुरा हो। अनि म एकदमै आभारी छु दिदीसँग गाउन पाउँदा। वास्तवमा गीतमा जसरी पनि गीत गाउन सकिन्छ होइन, प्रसङ्ग हुन्छन्, हरेक कुरो विषयवस्तु हुन्छन्, त्यसरी रहेर गीत गाइयो, हामी विषयवस्तुमा रहियो अथवा रहिएन, आफूले जति सकेको थियो त्यति गाइयो। तर कुनै पनि शब्दहरूले कसैले छुन गयो भने अथवा मन परेन भने त्यसको लागि चाहिँ आफ्नै भाइ चेलो साथी सङ्गी जे भन्नुहुन्छ त्यसरी नै माफी गरिदिनु होला। वास्तवमा वास्तविकता चाहिँ होइन, यो गीत मात्रै हो। धेरै धेरै धन्यवाद, thank you.
र हामीले यो दोहोरी गाउँदै गर्दा हाम्रो यता हार्मोनियममा बस्नुहुने हाम्रो खड्का दाइ एकदमै मच्ची मच्ची हार्मोनियम बजाउनु भएको थियो। दाइ कस्तो लाग्यो आजको यो दोहोरी?
मलाई यहाँहरूको दोहोरीको घम्सा घम्सी अत्यन्तै मन पर्यो। एकदम राम्रा शाब्दिक भनौँ टिपिकल शब्दहरूले यहाँहरूले एकदम मलाई नै ऊर्जा जगाउनु भयो।
एकदमै
त्यसको लागि भाइ बहिनीहरूलाई शुभकामना दिन चाहन्छु।
धन्यवाद छ यहाँको उपस्थितिले हाम्रो यो सारङ्गी संसार अझै भरिलो अझै रमाइलो बन्न गयो। र हाम्रो यो दोहोरी सारङ्गी संसार रोधीघरले प्रस्तुत गरिरहेको यो जुन लाइभ दोहोरी छ यो कस्तो लागिरहेको छ हाम्रो दर्शक महानुभावहरूलाई, कहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरूले पक्कै पनि हामीलाई कमेन्टमा जानकारी गराउनु होला। हाम्रो यो दोहोरी कस्तो भइरहेको छ प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी एपिसोडहरूमा पनि हामीले यस्तै चर्चित अनुहारहरूलाई यहाँहरू समक्ष लिएर आउनेछौँ। नयाँ अनि पुराना प्रतिभाहरूलाई सारङ्गी संसारले खोज्दै जानेछ। आजको लागि भने हामी सम्पूर्ण सारङ्गी संसार युनिटलाई बिदा दिनुहोस्। हस्त नमस्कार। आदरणीय दर्शक महानुभावहरू, ढिला नगरिकन हामी आजको यो मिठो दोहोरी भाकालाई अगाडि बढाउने अनुमति चाहन्छौँ, स्वीकार्नुहोला।
बाँसुरी हो कि सारङ्गी हो जाने?
सारङ्गी
सारङ्गी हो, ल ठिक छ त्यसो भए।
बाँसुरी भयो कि अन्त कहिलेकाहीँ यसो सारङ्गी संसारमा सारङ्गी पनि गाइन्छ नि त।
के भने
ल ल ल ल ल जाउँ ल।